सुन्दाखेरि अचम्म लाग्छ होला, तर जम्मा 3 लाख खर्च गरेर तपाई यस्तोबाट यति ह्यान्डसम बन्न सक्नुहुन्छ। नेपालमा सायद त्यस्तो केही पनि छैन, बट जापानको सोसाइटीमा फिट हुनको लागि पनि यति धेरै स्ट्यान्डर्डहरू छन् नि, कुनै केटामा यो सबै चिजहरू छ भने ऊ बल्ल ह्यान्डसम मानिन्छ रे। सायद कति मान्छेलाई त यस्तो केही मतलब नै लाग्दैन, बट कोही कोहीले राम्रो देखिनको लागि लाखौं रुपियाँ खर्च गरेर प्लास्टिक सर्जरी गर्छन्। मैले त सोचेको पनि थिएन, मेरो क्लासमा पढ्ने चाइनिज केटाले समेत दुई दुईचोटि प्लास्टिक सर्जरी गरेको रहेछ र उसको कन्ट्रीमा प्लास्टिक सर्जरी यति धेरै फेमस छ नि। आजभन्दा केही वर्ष पहिला यो चाइनिज केटीले 1 करोडको प्लास्टिक सर्जरी गरेर यस्तोबाट यस्तो बनेकी रहेछ। अनि उसले बिहे गर्छ एउटा ह्यान्डसम चाइनिज केटासँग र केही वर्षमा उनीहरूले एउटा छोरी पनि जन्माउँछन्। तर छोरीको फेस न त बाउसँग मिल्थ्यो न त आमासँग नै। सो त्यो बाउले पनि आफ्नो छोरीको फेस किन यति नराम्रो भनेर लिटरली कोर्टमा केस नै हालिदिन्छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो केटीले प्लास्टिक सर्जरी गरेको कुरा सबै आफ्नो बुढालाई बताउँछ। त्यही पनि झुक्काएर बिहे गरेको आरोपमा त्यो केटीले आफ्नो बुढालाई 1 करोड दिनु परेको रहेछ। यो केटाले जे गर्यो त्यो त एकदमै गलत थियो, बट यदि तपाईँ उसको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो, प्लिज कमेन्टमा भन्नुहोला।